अब के गर्नु हौ, अस्ति पैसा पनि मागेर ल्याइहालेँ सृजु बहिनीलाई, फुपूले पनि मान्नु भएन। तल सुनको त ब्याज बढेको बढै छ होला है। अब त्यो पैसा के गर्नु, फिर्ता दिनु पनि मिल्दैन।
अब ब्याज त बढिरहेको हुन्छ नि। एकपल्ट फुपूलाई अलिक राम्ररी भन न त।
ओइ अस्ति कति साह्रो गाली गर्नुभयो मलाई, म त भन्दिनँ है, डर पो लाग्छ। कति धेरै गाली गर्नुभयो अस्ति नै। कि तपाईँ एकचोटि भनिहेर्नु नि त, बा तपाईँले भन्दा मान्नुहुन्छ कि?
छोरी मान्छे छोरी मान्छेको कुरा मिल्छ क्या, भन न। अनि मजाले भन, म लिएर आइहाल्छु। कहाँको हो, कहाँनिर राख्नु भएको छ होइन, भन न मजाले, अनि म लिएर आइहाल्छु क्या।
त्यही त, कहाँ राख्नुभएको छ भन्नु पनि भएन, गाली मात्रै गर्नुभयो, ब्याज बढेको बढै, कस्तो टेन्सन पो लाग्यो।
होइन, त्यो बिल दियो भने त भइहाल्छ नि।
ठिकै छ, अब लास्ट एकचोटि चाहिँ भनिहेर्छु, मान्नुभयो भने मान्नुभयो, मान्नु भएन भने आफै भन्नु है।
मान्नुहुन्छ, चुप लागि माग।
मलाई त डर पो लाग्छ।
फुपू भित्रै हुनुहुन्छ होइन?
अँ भित्रै हुनुहुन्छ।
ल छिटो छिटो खानाहरू बनाऊ, फुपूले बिल दिनुभयो भने म उता उतैबाट लिएर आइदिन्छु क्या है।
ल ल हुन्छ, तपाईँ चाहिँ नजाने?
म एकछिन बस्दै गर्छु, खानाहरू छिटो बनाऊ।
किन हिँड्नु न तपाईँ पनि।
जाऊ न, चुप लागेको माग, जाऊ।
छिटो आउनु है तपाईँ पनि। फुपू।
एकछिन निस्केर जाउँ ल।
हुन्छ नि, अब भनिहाल्नु भयो त, एकछिन बसौँ न त।
औ तिमीलाई यो कुर्ता सुरुवालले चाहिँ राम्रो देखिने क्या।
हो र?
हो नि। अँ बस। आजको यो मौसम त नि कस्तो रमाइलो। आमामामा। आज चाहिँ फिल्महरू जानुपर्छ है।
ए हुन्छ नि, अनि फिल्म हेरिसकेर श्रम पार्क जाउँ न त है।
आमामामा। फिल्म हेरिसकेपछि तिमीसँग श्रम सांस्कृतिक पार्क घुम्नु गएन भने त फेरि मजै आउँदैन नि त हो। त्यहाँनिर घुम्नु पनि जाने, अनि फेरि त्यहाँको मिठो मिठो परिकारहरू खाएर रमाइलो गर्ने है।
हो र? हुन्छ नि, तर हामी केमा जाने? हामीसँग त केही साधन पनि छैन।
तिमीले चिन्तै नगर न, अब चौबिसे र फुङमाको लागि म बाइकको व्यवस्था गरिहाल्छु नि।
हो र? जाउँ न त त्यसो भए।
जाने हो, मजाले घुम्ने हो। फुङमा एउटा कुरा गरेँ है, जुन दिनदेखि यो चौबिसे र फुङमाको भेट भयो नि, त्यो दिनदेखि क्या होइन यो कस्तो खालके दिन हौ, मुसुक्क हाँस्दा होइन दुई चार शब्द बोल्दा बोल्दा कति छिटो समय पनि बित्छ हौ।
हजुर। हुन्छ नि। किन र?
मलाई क्या हिजोको दिनहरू चाहिँ साह्रै बोर लाग्थ्यो।
हजुर। किन, के भएको थियो र त्यस्तो?
आमामा, कसै कसैको लागि मैले नि पिटाइ पो खाइनँ कि, होइन रुखमा पो चढिनँ कि, समाजको अगाडि बेजेत पो भइनँ कि, तर के गर्नु बुझ्नेले कुरा नबुझेपछि। त्यही भएर होइन हौ, के गनाइरहेछ हौ अघिदेखि डढेलो लागेको जस्तै, डढेको डढेको के जलेको गन्ध आइरहेछ।
त्यही त, मलाई पनि अहिलेदेखि के के चलेको जस्तो बास्ना आइरहेछ हो।
अँ यो त पुरै यो त डढेलो नै लागेको जस्तो छ त हौ।
अन्त नि।
लु यहाँ नबसौँ, जाउँ है, जाउँ।
त्यही त, जाउँ जाउँ जाउँ।
यस्तो दुर्गन्धित ठाउँमा के बसिराख्नु, जाउँ।
त्यही त नि।
त्यसले मात्रै दुःख खायो, त्यसले मात्रै कुटो खाएको, मैले खाएको चाहिँ देखेन। गाली खाने म, त्यसलाई गाली खाएको चाहिँ थोरै भएछ, मैले कति त्यसको लागि गाली खाएँ।
डढेलो लाग्यो, आओस् मात्रै न, त्यसको डढेलो सडेलो भुल्छिनँ भने नि यस्तो रिस उठाएको छ नि त्यसले मलाई। यो छोरा मान्छेको त भरै हुँदैन क्या भनेको सही रहेछ, एकदम मान्छेले सही भन्छ। छोरा मान्छेको मुटुमा नि सबैको लागि जग्गा हुन्छ भन्थ्यो क्या, अटाउने रहेछ भनेको देखेँ आज मैले। सबै छोरी मान्छेको लागि जग्गा अटाउने रहेछ। भर बिनाको मान्छे, यसको म जानेको छु, देखा मात्रै परोस् न।
लु खाना त भयो, तरकारी सरकारी पकाएर बुहारी छिटो गर है।
हुन्छ, यो भाँडा माझिहाल्नु पर्यो। ए अनि के फुपू, साँच्ची अस्ति नै त्यो साथीकोबाट मैले पैसा लिएर आइहालेँ, ब्याज पनि नदिनु भनेको छ कि। तपाईँले त्यो सुन पो कहाँ पो राख्नुभएको छ? भदाले बिल माग्नु फुपूलाई भनेको भने हुनुहुन्थ्यो, ब्याज बढेको बढै छ होला।
अनि नसोधी काम गर्छौ, अब ब्याज पनि तिम्रो साथीले लिन्न भन्छ भने उकासेर ल्याओस् बधाईले।
त्यही त नि फुपू, तल ब्याज बढेको बढै छ होला भनेर नि। बरु यता साथीकोमा त केही हुँदैन नि त, एक दुई महिना चलाउनु दिइहाल्छ।
अब एक दुई महिना ब्याज बढ्छ उता चाहिँ ब्याज बढ्छ नि यता ब्याज बिना भने एक दुई महिनामा तिर्छ होला नि त काम गरेर, उकास न त।
हुन्छ फुपू, कहाँ राख्नुभएको छ?
अबदेखि चाहिँ सोध्नु है, तर काम गर्दाखेरि अलिअलि त सोध्ने गर्नु पर्दैन ठुलो मान्छेलाई, बुढी मान्छेलाई। आफ्नो खुसी मात्रै गर्नु खोज्यौ त, कमाउनु त कमाउँछौ त, तिमीहरूकै खुसी हो, तर पनि केही कुरा त सोध्नुपर्छ नि। यसो आरती बुद्धि दिन्छ, के हुने के नहुने त जाने सोध्नु भन्नु पर्दैन मैले। सो नसोधी काम चाहिँ नगर अबदेखि चाहिँ। योचोटि चाहिँ उकास तल एभरेस्ट लाइनमा त्यो एउटै मात्रै छ सुन दोकान छ, त्यहाँ जाओस् न बधाई, दिन्छ कि दिँदैन। मेरै फुपूको भनेर बिल लगेर जाँदा दिन्छ होला नि, दिएन भने भरे भोलि म जाउँला नि,
हुन्छ फुपू, बिल दिनु ल अहिले।
दिन्छु म एकछिनमा जाने बेलामा।
हुन्छ फुपू, तपाईँ भित्र बस्दै गर्नु, म यहाँ भाँडा मस्काएर आइहाल्छु कि, अनि भात खाइहाल्नुपर्छ।
छिटो गर, भदै जाने होइन काममा, छिटो ल्याऊ कि सघाउनु?
हुन्छ फुपू, पर्दैन, यति भाँडा मस्काउनु कि सघाउनुपर्छ र।
ल म गएँ, छिटो आऊ है।
हुन्छ फुपू।
होइन हौ सर, छोरी चाहिँ कहाँ हो? पार्टीले सहयोग पनि गर्नु छोड्यो त के हो?
ए
अरे हो, होइन हौ दाजु, यता पो लुखुर लुखुर हिँड्नु भएको छ, नभेटेको पनि धेरै भयो। के हो यो पारा तपाईँको? यसो सघाउँछ कि भनेको भोट आइसक्यो, चुनाव आइसक्यो, सघाउनु पर्दैन दाजु? के हो पारा तपाईँको यस्तो?
के को चुनावको पार्टी हो? पुरानो पार्टी छोडेर नयाँ पार्टीतिर लाग्यो नि त। नयाँ पार्टी।
होइन, पार्टी छोड्यो अरे फेरि?
अनि यो कस्तो बुद्धु रहेछ हौ, त्यो हाम्रो पार्टी होइन क्या, हाम्रो लाइफ पार्टी।
थक्का मुला, कमसे कम पार्टीले यतिखेर सघाउँछ कि भनेर सरले सचिवसम्मको पद दिएको छ। आफू भने चाहिँ यसरी लुखुर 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 चुनावको बेला डुल्ने हो। यतिखेर सहयोग गरेन भने नि पछि दुःख पाउला है चौबिसे। पछि चाहिँ फेरि मलाई सघाउनु पर्यो भनेर आयो भने चाहिँ नि त्यतिखेर हेर्दैन नि फेरि पार्टीले। पार्टीलाई सघाउनु छैन, डुल्या छ डुल्या छ कि कसो हो सर भन्नुहोस् त?
त्यही त भनेको।
होइन हौ, यो बुद्धुलाई तेरो यही मात्रै चुनाव हो, यही चुनावमा मात्रै सबै थोक गर्नुपर्ने मैले? टेन्सन नमान न, हाम्रो पुरै समर्थन छ क्या। ए फुङमा र चौबिसेबाट दुईटा भोट, त्यो फेरि पुरानो ठुली सानी को को हो त्यो चाहिँ म जान्दिनँ है। होइन फुङमा, लु जाउँ अब हामी के अल्मली राख्ने।
होइन, को को केटी लिएर हिँड्दैछ हौ यो चौबिसे?
होइन यो दाइ के भएको, कहिले नसुध्रिने भयो।
त्यही त भन्दैछु, हिजो अस्ति मात्रै भर्खर रुख चढेर ठुलीले धन्नै मार्या छ। यसपालि चाहिँ थाहा भयो भने नि ठुलीले माटैभित्र गाडिदिने भयो क्या मान्छेले।
हो, बेर लाउँदैन है, बेर लाउँदैन।
अनि यतिखेर यो पार्टीले सहयोग गर्नु है भनेको कुन कुन केटी भर्खरको केटी लिएर हिँड्छ लु हेर्नु त।
त्यही त कलिलै छ होइन, त्यत्तिकै 24 राखेको चाहिँ होइन रहेछ है क्या हो न।
अनि यो मान्छेले कसरी चाहिँ भेट्छ हौ फेरि यस्तो भर्खर भर्खरको केटीहरू?
डुलिन्छ अब होला नि।
24 घन्टा डुलेर हो त यस्तो भेटेको
होइन, पार्टीले बिना काममा सचिव दिएछ कि जस्तो लाग्यो
भन्दैछु मैले सर। अब सचिव सचिव जस्तो पद धारण गरिसकेको मान्छेले पार्टीलाई सहयोग गर्नुपर्छ कि भर्खरको नानीहरूले यसरी डोर्याउँदै डोर्याउँदै मैले त पार्टी त्याग गरेको भनेर नयाँ पार्टीमा लागेको भने यसरी हिँड्ने हो त?
होइन।
यतिखेर त पार्टीले सहयोग गर्नुपर्छ नि त सर।
यो चुनावसम्म हेरौँ, सघाएन भने अब त्यो पनि अब छोडिदिउँ, अब जाउँ के कुरा।
मलाई त शङ्कै लागिरहेको छ कि सर, अब यस्तै हो भने चाहिँ।
आज त छिटो आउनुभएछ त हौ। अनि
आज अनि
भयो,
त्यहाँ काम थियो नि त, त्यही भएर अलिक छिटो छुट्टी मागेर आएको नि। अनि के हो, तिमी त दिनभरि झार मात्र केलाउँदैछौ के हो?
अनि देख्नु भएन कति धेरै झार छ। बल्ल बल्ल अलिअलि फल लागेको यो बोडी पनि फेरि झारले खाइदियो भने के गर्नु अनि, बढ्दै बसेको।
योपालि त बोडी पनि राम्रै फल्ने रहेछ हौ।
अँ, यतिको त राम्रै फल लागिरहेछ हौ। अब किरा लागेन भने त राम्रै हुन्थ्यो।
अब किरा लाग्यो भने यसो औषधिहरू हाल्नुपर्छ कि, धेरै त्यो विषादीहरू पनि हाल्नु हुँदैन है, फेरि आफूले पनि खानुपर्छ। ल
ल्याउनु भएछ त अनि। कहाँ राख्नु भएको रहेछ?
त्यो एभरेस्ट लाइनको त्यो एउटा मात्र पसल छ नि, त्यहाँ राख्नु भएको रहेछ क्या।
ए
सुरुमा त दिनु मानेकै थिएन, है मेरो आफ्नै फुपू हो भनेपछि चाहिँ बिल हेरेर दिनु भयो नि।
धन्न दिएछ नि,
गाह्रो मान्दो रहेछ नि।
कति राम्रो रहेछ नि। हेर्छु ल, कति तोलाको बनाउनु भएको होला है?
खै के थाहा नि अब कति तोलाको बनाउनु भयो।
कति दुःख गरेर बनाउनु भएको होला बिचरा।
आफूले सुन किन्ने भए पो तोला सोला सोधिहिँड्नु।
अहिले त झन् कति महँगो भइसक्यो। कति राम्रो बनाउनु भएको रहेछ। लगाऊँ एकचोटि,
हे
के हुन्छ त अनि लगाउँदा? एकचोटि लगाउँछु ल। लगाउनु पनि आउँदैन हौ मलाई त। झन्डै निस्क्यो नि, झन्डै निस्क्यो।
बिगारिदिन्छ होला।
कस्तो देख्यो?
पुरै लिम्बुनी देख्दो रहेछ। तिमीलाई पनि लाउनु मन छ?
अनि छोरी मान्छेलाई गहना लाउनु मन लाग्दैन त? मन त लागिहाल्छ नि। कति महँगो छ अब त सुन पनि आकाशको फल आँखा तरी मर जस्तै भइसक्यो। हामीले चाहिँ कहिले कमाउनु सकौँला र?
पछि भयो भने किनौँला न, चिन्ता नगर न।
खै अब त सुन त खासै किन्न सकिन्छ जस्तो लागेन।
त्यो बढ्दै गर्छ नि, हामीले गर्दै जानुपर्छ, एक दिन भइहाल्छ नि। तिमीलाई पनि म सुन किनिदिन्छु नि, चिन्ता नगर न।
फुपू, भदाले तपाईँको यो गहना ल्याइदिनु भएको रहेछ, राख्नु।
अघि आयो कि त्यो दिएछ त,
आइसक्नु भयो। अन्त धन्न दिएछ नि।
दिएछ।
सम्बन्धित मान्छे नै आउनुपर्छ भन्दो रहेछ, नत्र
अन्त बधाई हो नि त, दिन्छ।
धन्न दिनुभएछ।
कतै साट्यो कि म हेर्छु।
अँ हेर्नु त,
यो धागो थियो, यही हो, मेरै हो।
ए धागो राख्नुभएको रहेछ नि।
चिन्ह राखिराखेको, कोही बेला त साटिदिन्छ र गाह्रो बनाउँछ, राख्नु पर्यो हो।
ए होइन, नराख्नु न फुपू, लगाइहाल्नु न।
लाउनु र राखिराख्नु कि भन्दा नि।
होइन, लगाउनु राम्रो देखिन्छ कि तपाईँलाई। खै म लगाइदिन्छु नि त।
लु लगाइदेऊ न त।
ल एकछिन फुपू, कसरी पो लगाउने हो?
लु मडारी लाउनु पनि आउँदैन
आउँदैन पो त मलाई त।
तिमीहरू, के गरी खान्छ।
कतिमा बनाउनु भएको फुपू?
एक तोला 12 आनेको थियो, अब त्यही 1.5 तोला मात्रै छ होला नि, उहिले उहिले बनाएको
ए
सस्तो हुँदा एउटा राँगा बेच्दा आइहाल्थ्यो।
ए अहिले त कति महँगो भइसक्यो नि,
अब त छोइसक्नु छैन, पछि बनाएर लगाऊ तिमी पनि।
अहिले त कति महँगो भइसक्यो। खै हेर्नु त।
राम्रो देखेँ
अब चाहिँ राम्रै देखिनु भयो फुपू जस्तै देखिनु भयो।
अहिले तिमीलाई नलगाइदिन नसक्ने भइगयो।
छोरी मान्छेलाई त गहनाले नै राम्रो देख्दो रहेछ नि फुपू।
सुहाउँछ नि, तिमीलाई पनि सुहाउँछ होला सानो सानो बनाएर लाउँदाखेरि त।
अब
अब महँगो भइगएको छ,
म त पछि अब सके भने बनाउने।
पछि बनाउनु पर्छ।
अब हामीलाई आपद परेको बेला सुन राखेर कत्रो ठुलो सहयोग गर्नुभएको छ, तपाईँलाई पनि धेरै धेरै धन्यवाद छ है फुपू।
अब एउटै परिवारमा कस्तो टाढो जस्तो धन्यवाद र सहयोगको कुरा गर्छौ हौ, त्यस्तो कुरा गर्ने होइन नि। नजिकको परिवारलाई त टाढो नबनाउन, परिवारभित्र त एक आपसमा सहयोग गरागर गर्नुपर्छ नि। त्यो त सहयोग होइन कि कर्तव्य हो।
त्यही पनि अब हामीलाई कस्तो आपद परिरहेको थियो, तपाईँले आफै गएर सुन राखेर पैसा ल्याइदिनु भएको रहेछ। कत्रो धर्म भयो नि हाम्रो त त्यति बेला त।
सुन्तला खान्छौ?
होइन नखाने फुपू, मैले अघि खाइसकेको, तपाईँ खानु। अनि यहाँ पो बसिराख्नु भएको रहेछ त नि, के गर्नुभएको यहाँ?
यसो हावा खाँदै बसेको हो।
ए
अनि फुपूलाई गहना दियौ त?
दिएको नि, कति खुसी हुनुभयो, लगाइ पनि दिएँ मैले त। बुढाबुढी मान्छे कस्तो बुच्चो देखिराखेको थियो, कस्तो राम्रो देखिनु भयो।
तिमीलाई पनि गहना लाउनु त मन परेको छ होला नि होइन?
छैन, मलाई त्यस्तो रहर छैन गहनाको,
अब पैसा कमाउन सक्यो नि, अब नभएपछि के लाउँछौ त नि?
छैन त्यस्तो धेरै रहर लाग्दैन मलाई त।
मुखले नबोले पनि नि मलाई तिम्रो मनको कुरा थाहा हुन्छ नि। फेरि एक दिन पैसा भएको बेलामा लगाउन है।
ए
होइन, के भयो फेरि?
के भएको छैन।
पुरै टोलाउनु थाल्यौ त अनि।
तपाईँलाई एउटा कुरा सोधौँ?
सोध न।
तपाईँ मलाई म पछि बुढी भइन्जेलसम्म पनि यसरी नै माया गर्नुहुन्छ?
के कुरा सोध्छ हौ फेरि? अब मान्छेको मन हो, परिवर्तन पनि हुन सक्छ नि अन्त।
अहिले नजिस्की भन्नु है, यस्तो कुरामा नजिस्किनु नि, मैले अस्ति पनि भनेको छु। साँच्चीकै भन्नु न।
होइन, तिमीलाई कतिपल्ट भन्नु हो, बुढेसकालमा त झन् मेरो सहारा तिमी हुन्छौ, तिम्रो सहारा म हुन्छु। योभन्दा डबल माया गर्छु म तिमीलाई।
खुबै कुरा बनाउनु त खुबै आउँछ है।
अँ, फेरि सोध्ने, फेरि कुरा बनायो भन्ने, केटाकेटी जस्तो के के कुरा सोधिबस्छ हौ।
अनि बुढेसकालमा चाहिँ कसरी त्यति धेरै माया गर्नुहुन्छ त झन्? कसरी गर्नुहुन्छ?
अनि देखाउनु सकिन्छ माया भनेको कुरा?
अनि मलाई नदेखेको कसरी थाहा हुन्छ?
ल तिम्रो माया कस्तो छ देखाउ त मलाई। अचम्मै मान्छे, तिमीले माया गरेको कुरा मलाई देखाउन सक्छौ?
मेरो त व्यवहारमा देखिहालिन्छ नि।
मेरो चाहिँ देखिँदैन।
अनि व्यवहारमा देखिन्छ भन्नु नि त,
यत्रो छोरीको आमा भइसक्यो, अहिले नाना थरी सोधिन्छ।
सोध्नु परेन त।
अनि भनिराख्दा मात्रै माया हुन्छ?
हो त, भनिराख्नुपर्छ, देखाइराख्नुपर्छ माया भन्ने कुरो।
त्यस्तो देखावटी माया चाहिँ राम्रो हुँदैन फेरि। ल भयो, बेसी नबोल, जाउँ अब।
जाउँ होइन, तपाईँ चाहिँ जहिले टोलाएर बस्नुहुन्छ। ल।
के के कुरा सोध्छ सोध्छ है यो मान्छे।
सिजु ज्वाइँ कहाँ गयो?
त्यो मान्छे भित्रै छ होला नि बुवा।
त्यो बाख्राहरूलाई घाँस लगाइदियो लगाइदिएन हेरेको छ?
खै अघि त लगाउँदै थियो।
हेर्दै गर्नु है त्यहाँनिर। खालि पार्टी भन्यो, घरबाट निक्लेर गयो, कहाँ घुम्यो, कोसँग घुम्यो, तैँले हेर्दैछस् कुन केटाहरूसँग घुम्दैछ के हुँदैछ, विचार गर्नु है त्यसलाई अलिक। यो पाराले हुँदैन। राजनीति भनेको के हो भनेर त राजनीतिको थाहा छैन उसलाई। हामी भनेको त पुरानो जरा गाडिएर बसेको, त्यही कारणले हामीलाई रात दिन त्यसको विषयमा हामीलाई चिन्ता लागिरहेको छ, कसरी गर्नुपर्ने के गर्नुपर्ने। यिनीहरू हावा तालमा समय खेर फालिरहेछ। घरबाट निस्किनु नदिनु, नजानु भन्नु। राजनीतिक भने पार्टी भन्यो, गयो केटा लफुङ्गा केटाहरूसँग हिँड्यो, अनि बेसमारी खायो पियो, अनि घरमा मातेर आयो। अलिक विचार गर्नु। ए अनि कुरा मैले एउटा कुरा सोधौँ भनेको, अनि त्यो हाम्रो त्यो ठुलो रातो भाले चाहिँ कहाँ छ? म त एक दुई दिन भयो देखेकै छुइनँ त। बास बस्ने बेलामा हेर्दैछु तिमीहरूले थुन्ने बेलामा कुखुरा छ छैन? म त यसो हेर्छु त्यहाँ त डुलेको देख्दिनँ त त्यो भाले। याद गर्नु है, त्यहाँ कहाँ कहाँ जान्छ, के जङ्गलमा गयो त कि कहाँ के भयो, स्यालले लग्यो कि हेर्नुपर्छ थुन्ने बेलामा कुखुरा कति छ के छ। मलाई डाउट लाग्दैछ त्यो भाले दुई दिन भयो नदेखेको। सोधौँ सोधौँ भन्दा भन्दा अहिले पो याद आयो। अर्को कुरो लु म हिँडेँ,
अनि बुवा तपाईँ चाहिँ कहाँसम्म जान आँट्नु भएको नि?
मेरो आज सङ्गठन एउटा विस्तार छ, त्यहाँनिर मलाई बोलाइरहेछ, अब नगए पनि भएन। म बिना फेरि कामै चल्दैन। आजभोलि केटाहरू गर्नु त गर्छ, तर म चाहिँ मुख्य नगई नहुने छ। ल म गएँ, भरे आइहाल्छु। ल।
हत्तेरिका हो। ओहो सिर्जु, अब पार्टी विस्तारमा जानुपर्ने भयो कि? बस्दै गरे के छ कस्तो छ होइन, मिलाउँदै गर्ने यहाँ। म चाहिँ एकछिन लागेँ है त।
भने तिम्रो कति हुन्छ पार्टी विस्तार? परेको छैन जानु, नजाऊ भन्दैछु।
सङ्गठन विस्तारमा त कुद्नु पऱ्यो नि त हौ सिर्जु, चुनाव नजिकै छ, देशको लागि पनि त सोच्नु पऱ्यो। त्यसैले गर्दाखेरि यसो आज केटाहरूलाई भेट्नुपर्ने छ कि, नजिक आइसक्यो क्या सिर्जु। म लाग्छु, घरमा हेर्दै गर्नु है।
कहिलेकाहीँ तिम्रै हुँदछ सङ्गठन विस्तार, कहिले के कहिले के, परेको छैन जानु।
ल
आजभोलि त चुनावमा खुब हिँड्नेहरूको त्यतै बिहे पनि हुन्छ अरे भनेको सुनेको छु।
हो होइन, तिमीले त नि मैले सोच्दै नसोचेको कुरो पनि ल्याइदियो त सिर्जु। एउटा केटीले त पछ्याइराखेको छ है सिर्जु। तिम्रो यस्तै हरकत हो भने नि कुन दिन फेरि बिहे गर्छु नि फेरि म। होस गर अलिकति।
गर्यौ बिहे, थोपडा गतिलो हुनु पर्यो नि तिम्रो बिहे गर्नलाई। कुन चाहिँ आँखा फुटेको छ र हौ?
ल यो थोपडाको के को दोष हो सिर्जु? उता हेर त, चौबिसेले त भर्खर भर्खरको उडाउँदैछ भने म त त्योभन्दा झन् ह्यान्डसम छु, राम्रो छु, पत्याइहाल्छ नि हौ सिर्जु। त्यही माथि पनि भविष्यको प्रधानमन्त्री। अब हेर है सिर्जु, होस गर है, बानी सुधारेन भने नि फेरि गृहमन्त्री अर्कै पनि आउन सक्छ है फेरि।
कामकाज भनेको केही छैन, कसैले तपाईँ भनिदियोस् न आफै म पाइ। कसको चाहिँ आँखा फुटेछ र तिमी जस्तोलाई केटी पटिनुलाई? नचेत कुरा नगरे काहीँ पनि जानु परेको छैन।
अनि यो मान्छेले त नि के साह्रो हेपेको मलाई, के छ
कस्तो गनाएको छ्या, भात खाएर हात पनि धोएको रहेन रहेछ।
हो कि क्या हो? अब अघि खसीको मासु खाएको, उता केटाहरूलाई पनि त सुँघाउनु पर्यो नि त, मैले खसीको मासु खाएर आएको छु भनेर। अनि तिमीसँग कुरा गर्नु त यार व्यर्थै छ क्या, झन् यतिखेर सहयोग गर्नुपर्ने ठाउँमा वाहियातमा कराएको छ कराएको छ। कमसेकम ल बुढो जाऊ, के छ कस्तो छ, भविष्यमा मन्त्री चाहिँ हुनुपर्छ है, त्यो तरिकाको चाहिँ कम्प्रोमाइज गर्नुपर्छ है जनतालाई। भन्नु त कहाँ हो कहाँ, उल्टै के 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 झर्दै रिस उठेर आउँछ।
ए हुन लाग्यो मन्त्री, तिमी मन्त्री हुनु त नि यो चुनाव हुनुन्जेल मात्र हो, ठुलो कुरा नगर न, मलाई थाहा छ पुरै। कति नै चुनाव लागेदेखिको त भुइँमै न भारमा भएको छ उडुमलाई जतिको गरेर।
यस्तै तिम्रो थुतु नचलाइराख्यो भने नि सिर्जु फेरि व्यवस्था होला नि फेरि।
धेरै आजभोलि त पुरा गोरुको आँखाले जतिको यत्रो यत्रो गरेर ठुल्ठुलो आँखाले पनि त हेर्न थालिरहेको छ त हौ। अलिकति हुन्छ नि, कति नै कहाँ चुनाव चुनाव भनेको छ हिँडेको छ। भोलि चुनाव सकोस् मात्रै न मैले जानेको छु तिमीलाई। चुनाव सकेदेखिको किचिक्क पर्दै यहाँनिर भिजेको कुयो जतिकै बसेको चाहिँ देख्नु नपरोस् नि मैले।
अनि मन्त्री भएर आयो भने चाहिँ नि तिमी के गर्छ त्यतिखेर चाहिँ? मेरो बुढा मन्त्री भयो भनेर मलाई चारैतिर सुमसुम्याउने हो।
परेको छैन मलाई सुमसुमाउनु। पहिलो कुरा त तिमी मन्त्री हुँदा पनि हुँदैनौ भनेको है त, यो चुनाव हुनुन्जेल मात्रै हो क्या तिमी मन्त्री हुने भनेको।
हेरिराख सिर्जु, एक दिन म मन्त्री भएर आयो भने नि यो देशलाई कायापलट ल्याउँछु, थाहा छ? अनि तिमी मन्त्री नि, म यिनी अहिले त खालको।
भने के साह्रो भन भनेको त एउटा खाँदा पो खाएन त उसले त। बुबा चाहिँ फेरि पुरानो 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 भनेको भने गर्नुहुन्छ, ज्वाइँ चाहिँ भने नयाँ नयाँ भनेर चुनाव लगाएदेखिको एक दिन घरमा बास छैन। कहिले कुखुरा बोकेर कुदेको छ, कहिले के गरेको छ, कहिले के गरेको छ। मेरो घरमा मात्रै यस्तो हो कि अरू घरमा पनि यस्तै हुन्छ हौ? म त दिक्क भइसकेँ, वाक्क लागिसक्यो लाग्नु पनि मलाई त।